दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, अन्ततः रवि लामिछानेले बालेन्द्र शाह र विवेकशील साझाको साथ खोजेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले रविको समर्थन गर्ने संकेत पाएपछि उनले यस्तो गरेको खुलासा भएको छ। सहकारी ठगीमा भएको अनुसन्धानमा राजनीतिक प्रतिशोध भएको छैन भन्दै नेकपा एमाले बैठकबाटै निष्कर्ष निकालेको छ। सहकारी ठगहरूले उम्किन्छु भन्ने नसोचे हुन्छ भन्दै सञ्चार मन्त्री गुरुङले बताएका छन्। 4 वर्ष अगाडि राष्ट्रपतिले केपी शर्मा ओलीलाई भनेका थिए, केपी शर्मा ओली 14 वर्ष जेल बसेको ज्यान मुद्दामा हो, लोकतन्त्रका लागि होइन। हिरासतमा रहेका रवि लामिछानेलाई छुटाउन गरिएको विरोध असंवैधानिक भएको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको आरोप छ। नेकपा एमालेका नेता भीम रावल पार्टी सदस्यबाटै निष्कासित, पाण्डे र तिमल सिन्हालाई 6 महिना निलम्बन, आखिर किन त? यसबारे विशेष रिपोर्ट छ। नेकपा एमालेमा ओली विरुद्ध विद्यार्थीदेखि पार्टीसम्म विद्रोह सुरु भएको छ। ममाथिको कारबाही ओलीको निरङ्कुश स्वेच्छाचारी तानाशाही मनस्थितिको उपज भएको भीम रावलको टिप्पणी रहेको छ। नेकपा एमाले भन्यो, सरकारले गरेको काममा सन्तुष्ट छौँ। भीम रावल, पाण्डे र तिमल सिन्हाको कारबाहीपछि शङ्कर पोखरेलले मागे एआईको धारणा। पञ्चायत विरुद्ध लडेको नेतृत्वले पञ्चायतकै नक्कल गर्नुभयो भन्दै उषा किरण तिमल सिन्हाले के भनिन् त ओली विरुद्ध? यसबारे विशेष रिपोर्ट छ। काङ्ग्रेस एमाले गठबन्धनको गाँठो कसिलो बनाउन गम्भीर बनेका छन् गगन थापा, देउबा दम्पति दबावमा परेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। सोमप्रसाद पाण्डेले गुनासो गर्दै भीम रावल लगायतका 10 भाइका कारण ठूलो नोक्सानी भयो, पार्टी विभाजन गरिदिए तर पार्टीमा आएनन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा एमालेको पूर्व प्रदेश सभा सदस्य मीना गुरुङ पक्राउ परेकी छिन्। उनलाई के कारबाही हुँदैछ त? यसबारे पनि विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा संसदीय दलको नेता बन्न हामथाप देखिएको छ। रवि, छवि र जीवी विरुद्ध 3 कसुरमा मुद्दा, उस्तै प्रकृतिको ठगीमा भरत महर्जनलाई उन्मुक्ति, आखिर कसको शक्ति कसको हात छ त? यसबारे पनि विशेष रिपोर्ट छ। सरकार सांसदसँग तर्केर हिँडिरहेको सभामुख देवराज घिमिरेले आरोप लगाएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। काठमाडौँका मेयर बालेन्द्र शाहलाई रावणको संज्ञा दिँदै रावण बस्ने महानगरपालिका दहन गर्ने कबाड व्यवसायीहरूले चेतावनी दिएका छन्। एमालेमा जसले नेतृत्वको विरोध गर्दछ ऊ सकिन्छ, को को सकिए त आजसम्म? यसबारे पनि विशेष रिपोर्ट छ। वर्षमान पुन अनन्तले दावी गर्दै माओवादीका कारण देशको मालिक जनता भएको बताएका छन्। सोनु निगमलाई काठमाडौँमा दर्शकहरूले भव्य स्वागत गरेका छन्। फरक मत राख्नेलाई ओलीको डन्डा, देउबाको भने पुरस्कार। भीम रावल लगायतलाई कारबाही गर्नु अघि केपी शर्मा ओलीले सचिवालय बैठकमा के भन त? यसबारे पूरा जानकारी। आउनुहोस् दर्शक महानुभावहरू, र यस्तै धेरै समाचार छन्। आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बालेन्द्र शाह र विवेकशीलको साथ खोजेका छन्। विवेकशील साझा पार्टीका नेता मिलन पाण्डेले पोखरा पुगेर रवि लामिछानेलाई भेट गरेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले भने कुनै जवाब दिएका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका निलम्बित सभापति रवि लामिछानेमाथि लागेको अभियोग अदालतको प्रारम्भिक जाँचमा प्रवेश गरेका बेला पार्टीले अन्य वैकल्पिक शक्तिहरूको साथ खोज्न थालेको छ। रवि लामिछाने निकट सह कोषाध्यक्ष दीपक बोहरा लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र विवेकशील साझा पार्टीका नेताहरूसँग रवि लामिछानेको पक्षमा बोलिदिन भन्दै संवाद थालेको खुलासा भएको छ। मेयर बालेन्द्र शाहको सचिवालय स्रोतका अनुसार विभिन्न स्रोत मार्फत सम्पर्क गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले रवि लामिछानेको पक्षमा टिप्पणी गरिदिन भन्दै आग्रह गरेको बताइएको छ। सचिवालयदेखि अरू सम्पर्क सूत्र प्रयोग गरेर उहाँहरूले अनुरोध गरिरहनु भएको छ, तर मेयर बालेन्द्र शाहले अहिलेसम्म यो विषयमा कुनै प्रतिक्रिया जनाएका छैनन्। स्रोतले भने उहाँ पर्ख र हेरको स्थितिमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सहयोगको प्रस्ताव राख्नेहरूले भने रवि लामिछानेले बालेनलाई स्थानीय तह निर्वाचनका बेला पनि सहयोग गरेको भन्दै उनको पक्षमा उभिन आग्रह गर्दै आएका छन्। तर बालेनको कुनै सन्देश राष्ट्रिय स्वतन्त्र पार्टी नेताहरूले पाएका छैनन्। बरु राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले बालेनले रविको रिहाईका लागि आग्रह गरेको भन्दै पोस्टको फेक स्क्रिनसट सामाजिक सञ्जालमा भाइरल गराएपछि बालेनले असन्तुष्टि जनाएका थिए। रवि लामिछाने सहित समातिएको केही दिनपछि भाइरल भएको पोस्टमा भ्रष्टाचार विरुद्ध बोलेका कारण उनलाई पक्राउ गरिएको दावी गरिएको थियो। तर लेख्दै नलेखिएको कुरा भाइरल गराएपछि मेयरको सचिवालयले झुट्टा फैलाउन खोजिएको भन्दै त्यसलाई नरोकिए कानुनी उपचार खोज्ने समेत प्रतिक्रिया दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पनि पार्टीले अरू शक्तिको साथ खोजेको अस्वीकार गर्दैनन्। राष्ट्रिय सरकारले अन्याय गरिरहेको कुरा आम जनतामा बुझाउनु पर्नेछ। यस्तोमा वैकल्पिक शक्तिहरूसँग संवाद हुनु सामान्य कुरा हो, राष्ट्रिय स्वतन्त्र पार्टीका एक पदाधिकारीले भने। त्यस क्रममा यस यथासम्भव भएसम्म स्वतन्त्र र अन्य दलका साथीहरूसँग विभिन्न च्यानल मार्फत कुराकानी भइरहेको छ। त्यही क्रममा विवेकशील साझा पार्टीका पूर्वाध्यक्ष मिलन पाण्डेले बुधबार पोखरा पुगेर सभापति रवि लामिछानेसँग भेट गरेका छन्। रासपा स्रोतका अनुसार भेटका क्रममा लामिछाने सरकारले वैकल्पिक शक्तिको उदयप्रति नकारात्मक भाव राखेर दुःख दिएको भन्दै यसबारे सबैलाई बुझाउनु पर्ने बताएका थिए। झट्ट हेर्दा यो म विरुद्धको मुद्दा जस्तो देखिए तापनि सरकारले फरक सन्देश दिन खोजेको छ। खासमा यो मुद्दाबाट म बाहिरिँदा अझ बलियो भएर आउने ठाउँ रहन्छ, त्यसले अरू वैकल्पिक शक्तिलाई पनि फाइदा गर्दछ। रवि लामिछानेको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, नभए वैकल्पिक शक्तिहरूमा रहनुभएका सबैजना यो परिस्थितिबाट गुज्रिनु पर्दछ। पाण्डेले भने रवि लामिछानेलाई स्वास्थ्य स्थिति र मुद्दाका सामान्य विषयमा जिज्ञासा राखेको विवेकशील पार्टी स्रोतले जनाएको छ। पोखरामै रहेका विवेकशीलका नेता एवं पूर्व बागमती प्रदेश सांसद रमेश पौड्यालले समेत राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग भेट गरेका थिए। सांसद शिशिर खनाल, विराजभक्त श्रेष्ठ लगायतसँग उनले भेट गरेको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली जनताहरूले बालेन्द्र शाह र रवि लामिछाने जस्ता हस्तीहरू मिल्नुपर्ने भनेर नेपाली जनताहरूको चर्को माग रहेको छ। तर बालेन्द्रले मुख खोलेका छैनन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने सहकारी ठगीमा भएको अनुसन्धानमा राजनीतिक प्रतिशोध नभएको नेकपा एमाले बताएको छ। नेकपा एमाले सहकारी ठगीमा भएको अनुसन्धानमा राजनीतिक प्रतिशोध नभएको दावी गरेको छ। केन्द्रीय सचिवालयको बुधबारको बैठकले प्रतिपक्षी दलहरूमा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी ठगीमा भएको अनुसन्धानमा राजनीतिक प्रतिशोध भएको आरोप लगाइरहेका बेला नेकपा एमालेको यस्तो भनाइ आएको हो। सहकारी ठगीमा राजनीतिक बायस होइन भन्ने घटनाक्रमले खण्डन गरेको छ। तथ्यले पुष्टि गरेपछि अनुसन्धान अगाडि बढेको छ। सचिवालय बैठकपछि उपमहासचिव प्रदीप ग्यावालीले भने सहकारी ठगीमा संसदीय छानबिन समितिले दिएको सिफारिस अनुसार अधिकार सम्पन्न प्राधिकरण गठन गर्न छिट्टै अध्यादेश जारी होस् भन्ने बैठकले आग्रह गरेको छ। मन्त्री परिषदले अध्यादेश ल्याउने निर्णय गरिसकेको छ। ग्यावालीले सहकारी ठगीमा सत्तापक्षकै व्यक्तिहरू पनि अनुसन्धानको दायरामा आएको बताउँदै सहकारी ठगीमा भएको अनुसन्धानका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले प्रहरी हिरासतमा रहेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले केपी शर्मा ओलीले निकै प्रतिशोध साधेको भनेर आरोप लगाइराखेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले भित्र केपी शर्मा ओलीको विरोध गर्ने जो कोही भए तापनि यति बेला पार्टीबाट निष्कासन हुन थालेका छन्। यसैबीच नेकपा एमालेका नेता भीम रावल पार्टी सदस्यबाटै निष्कासित भएका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष डाक्टर भीम रावल पार्टी सदस्यबाटै निष्कासन भएका हुन्। हिजो बसेको नेकपा एमाले सचिवालय बैठकले भीम रावललाई पार्टी सदस्यबाट हटाउने निर्णय गरेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। उनका अनुसार भीम रावलले निरन्तर पार्टी हित विपरीतका अभिव्यक्ति दिइरहेकाले सङ्गठित सदस्यबाट हटाउने निर्णय गरिएको बताएका छन्। साथै हिजोको सचिवालय बैठकले पार्टी स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल सिन्हालाई पनि 6 महिनासम्म निलम्बन गर्ने निर्णय गरेको छ। नेकपा एमाले विवादास्पद व्यवसायी मिनबहादुर गुरुङबाट पार्टी कार्यालय बनाउन जग्गा लिएपछि उनीहरूले विरोध जनाएका थिए। भीम रावल भने 10औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली विरुद्ध उम्मेदवारी नै दिएर पराजित भएपछि नेतृत्वको आलोचना गर्दै आएका थिए र उनलाई यस्तो कारबाही गरिएको बताइएको छ। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओली विरुद्ध नेकपा एमाले अब खनिन थालेको छ। नेकपा एमालेमा ओली विरुद्ध आवाज बढेको हो, यो निकै प्रश्न उठेको छ।
30 मङ्सिरमा ललितपुर स्थित पार्टी कार्यालय च्यासलमा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र विष्णु पौडेल र शङ्कर पोखरेलको गुट नरहेको, पार्टीभित्र कसैको गुट नरहेको र गुटबन्दी स्वीकार्य पनि नहुने बताएका थिए। स्थानीय तहका समस्या र समाधान विषयको कार्यशाला गोष्ठीमा उनले एमालेमा गुट नरहेको दावी गरेका थिए। तर त्यसको 7 दिनपछि राजधानीसँगै जोडिएको जिल्ला काभ्रेमा नेकपा एमालेको भातृ सङ्गठन अनि राष्ट्रिय भ्यूमा समानान्तर कमिटी निर्माण भए। समानान्तर कमिटी निर्माण पनि जिल्ला तहका मात्र होइनन्, केन्द्रका नेताहरूबीचको अस्तित्वसँगको लडाइँ हो। अनि राष्ट्रियको काभ्रे जिल्लाको 31औं जिल्ला अधिवेशनमा समानान्तर कमिटी निर्माण भएका छन्। अधिवेशनबाट छुट्टा छुट्टै घोषणा भएका दुईवटा जिल्ला कमिटी, एउटा पार्टी अध्यक्ष केपी शर्मा ओली निकट हो, अर्को कमिटी पोलिट ब्युरो सदस्य गोकुल बास्कोटा निकट हो। 6 गते सम्पन्न भेलाबाट दुवै पक्षले सर्वसम्मत नेतृत्व चयन भएको भन्दै छुट्टा छुट्टै कमिटी घोषणा गरेका छन्। अध्यक्ष ओली पक्षले निरञ्जन तिमल सिन्हाको अध्यक्षतामा 33 सदस्यीय कमिटी घोषणा गरेको छ। उपाध्यक्षमा बिजन थापा लगायतका रहेका छन् भने बास्कोटा पक्षले दिपेश तिमल सिन्हाको अध्यक्षतामा कमिटी घोषणा गरेको हो। दर्शक महानुभावहरू, ओली विरुद्ध यति बेला निकै हाबी नेकपा एमाले भित्र नेताहरू हुन थालेका छन्, तर केपी शर्मा ओलीले निष्कासन गर्न थालेका छन्। दर्शक पनि यता भने म माथिको कारबाही केपी शर्मा ओलीको निरङ्कुश स्वेच्छाचारी तानाशाही मनस्थितिको उपज भएको भीम रावलले बताएका छन्। नेकपा एमालेको अघिल्लो महाधिवेशन उपाध्यक्ष पदमा केपी शर्मा ओलीसँगै लडेका नेकपा एमालेका नेता भीम रावल पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासित भएपछि यस्तो बताएका हुन्। बुधबारको एमाले बैठकले निर्णयबारे उनीसँग अन्तर्वार्ता ममाथिको अन्तर्वार्तामा सोधिएकोमा महमाथिको कारबाही ओलीको निरङ्कुश स्वेच्छाचारी तानाशाही मनस्थितिको उपज हो। उनी लामो समयदेखि कम्युनिस्ट पार्टीको निर्णय, मूल्य र मान्यता विपरीत काम गर्दै आएका थिए। उनी विगतमा जसका विरुद्ध लड्छु भन्थे त्यसै वर्गसँग मिलेर जसरी भए पनि प्रधानमन्त्री खाने भन्नेमा गए। बाह्य शक्तिसँग मिलेर राष्ट्रिय शक्ति विरुद्ध जाई लागे। साम्यवादी विचार र जनताको बहुदलीय जनवाद विचारलाई तिलाञ्जली दिएर म विरुद्ध खनिए, भीम रावलले बताएका छन्। आजको निर्णय त ओलीको एक्लैले गरेको होइन, पार्टीले नै गरेको होइन र भन्ने प्रश्नमा हेर्दा पार्टीले औपचारिक बैठक बसेर गरेको जस्तो देखिए तापनि त्यो मूलत ओलीको एकल निर्णय हो। उनी लामो समयदेखि अध्यक्षका रूपमा त्यसको नेतृत्वमा छन्, त्यसैले यो केपी शर्मा ओलीकै निर्णय हो, उनले बताएका थिए। दर्शक यसैबीच भीम रावललाई प्रश्न गर्दै तपाईँको त ओलीसँग सौहार्द वार्ता चलिरहेको थियो होइन र भन्ने प्रश्नमा च्यासल स्थित पार्टी कार्यालयमा गएर भेट भएको थियो नि भन्ने कुरामा म खासमा ओलीलाई भेट्न गएको थिइनँ, यो एक वर्ष अगाडिको कुरा हो। विष्णु पौडेलले ल भेटौँ भन्नुभयो, अध्यक्षसँग कुरा राख्नुहोस् भन्नुभयो। मैले 2 घन्टा जतिको त्यो भेटमा थुप्रै कुराकानी गरेको थिएँ, तर त्यो ओलीले गरेको नाटक मात्रै रहेछ, कार्यकर्ता अल्मल्याउने षड्यन्त्र मात्रै रहेछ। अब के गर्नुहुन्छ भन्ने प्रश्नमा अहिले त म यो निर्णयलाई अध्ययन र अवलोकन गर्छु, साथीभाइ र शुभेच्छुकहरूको राय लिन्छु, सबैका कुरा सुन्छु र निर्णय लिन्छु। तपाईँ एकीकृत समाजवादी पार्टीमा जान लाग्नु भएको हो भन्ने प्रश्नमा यस्तो कुनै निर्णय गरिएको छैन, यो सत्य पनि होइन, मैले त्यस्तो योजना बनाएको छैन, भीम रावलले बताएका छन्। दर्शक महानुभावहरू, यता भने रावल, पाण्डे र तिमल सिन्हाको कारबाहीपछि शङ्कर पोखरेलले एआईको धारणा माग गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिमल सिन्हाको कारबाहीपछि पार्टी अनुशासनबारे एआईको धारणा माग गरेका छन्। बुधबार पार्टीका नेताहरूको कारबाहीपछि महासचिव पोखरेलले पार्टी अनुसन्धानबारे एआईको धारणा भन्दै 6वटा महत्व सामाजिक सञ्जाल फेसबुकमा सेयर गरेका छन्। एआईको सहायता लिँदै पोखरेलले लेखेका छन्, अनुशासनले पार्टीका सदस्यहरूलाई पार्टीका नियम, आदर्श र लक्ष्य अनुसार सञ्चालन गर्न प्रेरित गर्दछ। उनले पार्टीमा अनुशासनको महत्व अत्यन्तै उच्च रहने बताउँदै सङ्गठनको सफलता र स्थिरता अनुशासनमा आधारित हुने बताएका छन्। बुधबार बसेको नेकपा एमाले सचिवालय बैठकले भीम रावललाई सङ्गठित सदस्यबाट हटाएको छ। स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल सिन्हालाई 6 महिनाका लागि जिम्मेवारीबाट हटाएको छ। एआईको सहायतामा उनले पार्टीमा अनुशासनका 6 महत्त्वपूर्ण दर्शाएका छन्। 1, सङ्गठनात्मक एकता राख्न कायम गर्दछ। 2, पारदर्शिता र विश्वसनीयता। 3मा नेतृत्वलाई बलियो बनाउन विश्वास राख्छ। सामाजिक सन्देशको प्रवाह पनि गर्छ, द्वन्द्व व्यवस्थापन गर्छ, लक्ष्य प्राप्ति पनि गर्छ भनेर उनले यस्तो लेखेका छन्। पार्टी अनुशासनबारे एआईको धारणा उनले लेखेका हुन्।
दर्शक नेता भने पञ्चायत विरुद्ध लडेको नेतृत्वले पञ्चायतकै नक्कल गर्नुभयो भन्दै उषा किरण तिमल्सिनाले बताएका छिन्। नेकपा एमाले 6 महिना निलम्बनमा परेकी नेकपा एमालेको 6 महिनामा निलम्बन परेकी उषा किरण तिमल्सिनाले पार्टी नेतृत्व विरुद्ध कडा टिप्पणी गरेकी छिन्। नेतृत्व तिमल्सिनाले आफू विरुद्धको कारबाहीप्रति टिप्पणी गर्दै पञ्चायत विरुद्ध लडेर आएको नेतृत्वले पञ्चायतकै नक्कल नगरेको भए हुने भनेकी छिन्। बुधबार बसेको एमाले सचिवालय बैठकले भीम रावललाई पार्टीबाट निष्कासन गर्नुका साथै स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल्सिनालाई 6 महिना जिम्मेवारीबाट हटाउने निर्णय गरेको छ। यसैबीच उनले यस्तो बताएकी हुन्। पार्टीले कारवाही गर्दा नुवाकोटमा पार्टी काममा व्यस्त रहेको उल्लेख गर्दै तिमल्सिनाले बुधबार साँझ सामाजिक सञ्जालमा आफ्नो प्रतिक्रिया सार्वजनिक गरेकी हुन्। पार्टी नेतृत्व विरुद्ध कटाक्ष गर्दै उनले अगाडि लेखेकी छिन्, यता 6 महिना निलम्बनको निर्णय भएछ। पञ्चायत विरुद्ध लडेर आउनु भएको नेतृत्वगणले पञ्चायतकै नक्कल नगर्नु भएको भए हुन्थ्यो। केन्द्रीय कार्यालय भवन व्यापारी मिनबहादुर गुरुङबाट लिने निर्णयप्रति विरोध जनाएपछि तिमल्सिना सहितका नेताहरूलाई गत 4 कार्तिकमा नेकपा एमाले स्पष्टीकरण सोधेको थियो। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा 2079 सालको आम निर्वाचनबाट राष्ट्रिय राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उधाएको पार्टी हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा संसदीय दलको नेता बन्न हानथाप देखिएको भनेर यति बेला आलोचना पनि हुन थालेको छ। नेपाली जनतामा निहित राष्ट्रिय सार्वभौम सत्तालाई आत्मसात गर्दै नेपालको राष्ट्रिय हितलाई सर्वोपरि मानी जनउत्तरदायी सहभागिता, लोकतान्त्रिक राज्य शासन व्यवस्थापन प्रवर्धन एवं दिगो शान्ति सुशासन विकास र समृद्धिको आकांक्षा पूरा गरी जनताको जीवन स्तरमा सुधार ल्याउने प्रतिबद्धतासहित राष्ट्रिय स्वतन्त्र पार्टीको गठन भए पनि पछिल्लो समय आन्तरिक समस्याहरूबाट गुज्रिएको छ। रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने अहिले सहकारी ठगी प्रकरणमा संलग्न रहेको आरोपमा प्रहरी हिरासतमा छन्। लामिछाने गत कार्तिक 2 गते पार्टी केन्द्रीय कार्यालय वनस्थलीबाटै पक्राउ परेका थिए। उनी विरुद्ध गत आइतबार मात्रै जिल्ला अदालत कास्कीमा सहकारी ठगी, सङ्गठित सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर भएको छ। सरकारी वकिल कार्यालयले चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित सङ्घीय सांसद लामिछाने विरुद्ध अभियोग पत्र दर्ता गरेपछि उनी सांसद पदबाट निलम्बित भइसकेका छन्। उनी पक्राउ परेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी कार्यवाहकको भरमा चलिरहेको छ। उनी विरुद्ध अदालतमा मुद्दा दर्ता भइसकेपछि गत मंगलबार मात्रै लामिछानेको सिफारिसमा पार्टी उपसभापति डोल प्रसाद अर्याल तथा डीपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ। केन्द्रीय सचिवालय बैठकले अर्याललाई उक्त जिम्मेवारी दिएको हो। कार्यवाहक सभापतिका लागि पार्टीमा नेताहरूबीच रस्साकसी नै चलेको थियो। यद्यपि लामिछानेले कार्यवाहक सभापति अर्याललाई हिरासतबाट नै टीका लगाइदिएको भन्दै पार्टीभित्र असन्तुष्टका स्वरहरू पनि सुनिन थालेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक यसैबीच यता 4 वर्ष अघि राष्ट्रपति रामचन्द्र पौडेलले केपी शर्मा ओली 14 वर्ष जेल बसेको ज्यान मुद्दामा हो, लोकतन्त्रको लागि होइन भनेर भिडियोमा बताएपछि यति बेला सो भिडियो भाइरल भएको छ। के साँच्चीकै केपी शर्मा ओली लोकतन्त्रको लागि नभएर हत्याकाण्डमा जेल जीवन बिताएका थिए त 14 वर्ष? दर्शक महानुभावहरू, सामाजिक सञ्जाल फेसबुक, एक्स, ट्विटर, टिकटकमा अहिले एउटा भिडियो भाइरल बनेको छ। त्यसमा वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लोकतन्त्रका लागि नभई ज्यान मुद्दामा 14 वर्ष जेल बसेको भनेका छन्। त्यस भिडियोलाई अहिले सामाजिक सञ्जालतिर भाइरल गराउनेहरूमा को को रहेका छन् त दर्शक महानुभावहरू, यति बेला निकै प्रश्न उठेको छ। सहकारी ठगी, सङ्गठित मुद्दा र सम्पत्ति शुद्धिकरणमा अदालतमा मुद्दा दर्ता भएका रासपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री ओलीले नै फसाएको हो भन्ने तर्क गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले यसअघि पनि काङ्ग्रेस नेताहरूले मदन भण्डारीलाई मार्नको लागि मलाई अराएका थिए भन्ने अपुष्ट भिडियो भाइरल गरेको पनि आरोप लाग्ने गरेको छ। पूर्व गृहमन्त्री समेत भइसकेका वामदेव गौतमले पनि त्यो भिडियो हेरेपछि ओलीलाई प्रधानमन्त्रीबाट पदबाट राजीनामा दिन भनेका थिए, जसको जवाब प्रधानमन्त्री ओलीले सार्वजनिक कार्यक्रमबाटै दिनु परेको थियो। अहिले पनि उनी राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले राष्ट्रपति रामचन्द्र पौडेलको 4 वर्ष अघि त्यस भिडियो अहिले भाइरल बनाइरहेका बताइएको छ। त्यतिबेला नेपाली काङ्ग्रेसको वरिष्ठ नेताका हैसियतमा पौडेलले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली लक्षित गृहमन्त्री तनहुँमा दिएको अभिव्यक्ति हो, जसको सन्दर्भ र वास्तविकता पनि भिन्न रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भीम रावल लगायतलाई कारबाही गर्नु अघि केपी शर्मा ओलीले सचिवालय बैठकमा ओलीले पार्टी अनुशासन विरुद्ध काम गर्ने जोसुकैमाथि कारवाही हुने चेतावनी दिएका थिए। एमालेको बुधबार बसेको सचिवालय बैठकमा ओलीले पार्टीको विधि, नीति र नेतृत्वलाई नमान्ने जोसुकैलाई कारबाहीको भागीदार बन्नुपर्ने चेतावनी दिएका हुन्। बुधबारको बैठकले पार्टी अनुशासन विपरीत काम गरेको भन्दै उपाध्यक्ष भीम रावललाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको छ भने स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषाकिरण तिमाल सेनालाई 6 महिनाका लागि निलम्बन गरेको छ। पछिल्लो समय दर्शक महानुभावहरू केपी शर्मा ओलीको स्वेच्छाचारी कदमको विरुद्ध निकै खुलेरै नेताहरूले बोल्ने गरेपछि केपी शर्मा ओलीले एकपछि अर्को गर्दै डन्डा चलाएको भन्ने आरोप पनि लागेको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहलाई रावणको संज्ञा दिँदै रावण बस्ने महानगरपालिका दहन गर्ने कबाड व्यवसायीहरूले चेतावनी दिएका छन्। कबाड व्यवसायीहरूले पुस 14 गते काठमाडौँ महानगरपालिका घेर्ने घोषणा गरेका छन्। महानगरपालिकाका मेयर बालेन्द्रलाई रावणको संज्ञा दिँदै अब रावण बस्ने लङ्का दहन गर्ने चेतावनी कबाड सङ्घर्ष समितिले दिएका हुन्। काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले रावण बनेर हामीलाई व्यवहार गरे, अब हामी राम बनेर हमला गर्नेछौँ, लङ्का दहन गर्नेछौँ, सङ्घर्ष समितिका एक संयोजक राम केवल गुप्ताले बताएका छन्। महानगरपालिकाले व्यवसायीबाट विस्थापित गराउन खोजेको दुःख दिएको कबाड व्यवसायीहरूको आरोप छ। गुप्ताले अब आफूहरू काठमाडौँ महानगरपालिका विरुद्ध लड्न भिड्न तयार भएर आन्दोलनमा जान पनि लागेको बताएका छन्। दर्शकबिन, यता भने वर्षमान पुन अनन्तले माओवादीका कारण देशको मालिक जनता भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व अर्थ मन्त्री वर्षमान पुन अनन्तले माओवादीको सपनाकै कारण जनताले देशको मालिक बन्ने अवस्था सिर्जना भएको बताएका हुन्। विगतमा धर्मका नाममा शासन सत्ता चलाउने र हिन्दू धर्म अनुसार राजालाई विष्णुको अवतार मानेर राजालाई नै देशको मालिक मान्ने परम्परा रहेको उल्लेख गर्दै उनले अहिले त्यो पुरानो सोच र मान्यता बदलिएको पनि जिकिर गरेका हुन्। दर्शकबिन, यसैबीच यता सोनु निगमलाई काठमाडौँमा दर्शकहरूले भव्य साथ दिएका छन्। नेपाली गीत उकाली ओह्राली गर्दैबाट गरेका उनले प्रस्तुति सुरु गरेका थिए। चर्चित भारतीय गायक सोनु निगमको काठमाडौँ कन्सर्टमा दर्शकहरूले भव्यका साथ साथ दिएका छन्। क्रिसमसको अवसरमा बुधबार बेलुका आयोजित सोनु निगम लाइभ इन नेपाल कन्सर्टमा सोनुले आफ्नो हिट गीत मार्फत नेपाल दर्शक झुमाएका हुन्। बौद्ध स्थित हायात रेजेन्सी होटेलको मैदानमा उनलाई हेर्ने र सुन्न हजारौं दर्शक उपस्थित थिए। 7 बजेपछि स्टेज चढेका सोनुले सुरुवातमै आफ्नो सुपरहिट नेपाली गीत उकाली ओह्राली गर्दै गाएका थिए। त्यसपछि आफ्ना चर्चित बलिउड गीत कर्मसहीसँग उनले प्रस्तुत गरेका थिए। उनले ब्यान्डसहित प्रस्तुति दिँदा हरेक गीतमा दर्शक झुमेका थिए। अल is well, ये दिल दिवाना, पापा मेरी जान, मुझसे शादी करोगी जस्ता सुपरहिट गीत उनले गाएका थिए। सोनु बुधबार दिउँसो मात्रै काठमाडौँ आएका थिए। नेपाली टच नेट नेपालले यो कन्सर्ट आयोजना गरेको थियो। उनको टिकट पनि दर्शक महानुभावहरू निकै महँगो भएको बताइएको छ। दर्शक महानुभावहरू, हिरासतमा रहेका रवि लामिछानेलाई छुटाउन गरिएको विरोध असंवैधानिक भएको नेकपा एमाले निष्कर्ष निकालेको छ। सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी ठगी सम्बन्धी बनेको संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख भएका जोसुकै व्यक्तिलाई सरकारले नछाड्ने पनि चेतावनी दिएका हुन्। काठमाडौँमा तमु गुरुङ सञ्चारकर्मी सङ्घ नेपालले आज आयोजना गरेको तमु पत्रकारिता पुरस्कार वितरण तथा गुरुङ न्युज.कम वर्ष पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले सांसद सूर्य थापाको नेतृत्वमा तयार भएको प्रतिवेदनमा उल्लेख गरिएका जो कोहीलाई कानुनीको दायरामा ल्याई कारवाही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कानुनभन्दा माथि कोही पनि नभएको उल्लेख गर्दै उनले सहकारी ठगी प्रकरणमा काङ्ग्रेस, एमाले, माओवादी वा अन्य पार्टी सम्बन्ध नेता तथा कार्यकर्ता एवं अन्य जो कोहीलाई पनि कानुन बमोजिम कारवाही हुने स्पष्ट पारेका छन्। सांसद थापाको प्रतिवेदनमा उल्लेख भएका सबैलाई अहिले एकैचोटि कारवाही प्रक्रियामा ल्याउन नसकिने बताउँदै मन्त्री गुरुङले भने पालै पालो गरेर कसैलाई पनि छोड्ने छैनौँ। सहकारी ठगी गर्नेले उम्किन्छु भन्ने नसोचे हुन्छ, कानुन बमोजिम सबै पक्राउ पर्नेछन् उनले बताएका छन्। मन्त्री धनराज गुरुङले सहकारी ठगी आरोपमा अनुसन्धान प्रक्रियामा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता रवि लामिछानेलाई छुटाउन गरेको विरोध असंवैधानिक भएको पनि आरोप लगाएका छन्। सहकारी प्रकरणमा संलग्न जोसुकै दलको जुनसुकै दलको भए तापनि छानबिन हुन्छ उनले बताएका हुन्। तर दर्शक महानुभावहरू, नेकपा एमालेकै नेता ऋषिकेश पोखरेल पत्नी अञ्जला कोइरालालाई बचाएको आरोप लागेको छ।
दर्शकबिन, यसैबीच यता सूर्यदर्शन सहकारी ठगमा सबै दलका नेताहरूको संलग्नता भएको खुलासा भएको छ। ठूला राजनीतिक दलहरू सहकारी ठगी धन्दामा प्रत्यक्ष संलग्न रहेको पाइएको छ। देश विकास र सुशासनका कार्यमा सिंहको नभास्ने नेताहरू सहकारी ठगीमा बाँडीचुडी खान एक ढिक्का भएको देखिएको छ। यसको ज्वलन्त उदाहरण हो सूर्यदर्शन सहकारी, जहाँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरू मिलेर सहकारीलाई टाट पल्टाएका छन्। जनताले खाई नखाई जम्मा गरेको बचतमा शीर्ष दलका नेताहरूको मोजमस्ती देखिएको छ। पोखरा स्थित सूर्यदर्शन सहकारी बचत अपचलन प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारद्वारा राजनीतिक प्रतिशोध साधिएको आरोप लागिरहेको छ। तर यो मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टी मात्र नभएर एमाले, माओवादी केन्द्र र काङ्ग्रेसका नेताहरू समेत संलग्न भएको पाइएको छ। यसैबीच जिल्ला सरकारी वकिल कार्यालय कास्कीले सूर्यदर्शन सहकारीको अपचलन प्रकरणमा 63 जना विरुद्ध मुद्दा दायर गरेको छ। ती प्रतिवादीहरूमध्ये कम्तीमा आधा दर्जनभन्दा बढी राजनीतिक दलका परिचित अनुहार रहेका छन्। रवि लामिछाने सभापति राष्ट्रिय स्वतन्त्र पार्टी उनी भइहाले, देवकुमार नेपाली मेयर नेकपा एमालेका उनी भइहाले, यता मिना गुरुङ पूर्व सांसद नेकपा एमालेकी नेत्री भइहाले, शिवबहादुर गुरुङ युवा संघ नेता भइहाले, नेकपा एमाले समर्थित उनी हुन्। दिपेश पुन नेता नेकपा माओवादी केन्द्रका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन माओवादी केन्द्रका युवा नेता तथा अखिल क्रान्तिकारीका महासचिव हुन्। उनी पनि सहकारीसँग ठगीमा आरोप लागेका छन्। कैलाश दर्लामी वडा अध्यक्ष नेकपा माओवादी केन्द्रका रामेछापका हुने उनी। विशाल तामाङ नेपाली काङ्ग्रेस नेता सिन्धुलीका सूर्यदर्शन सहकारी मुद्दामा 17 नम्बरका प्रतिवादी सिन्धुलीका विशाल तामाङ नेपाली काङ्ग्रेसका नेता हुन्। ज्ञानबहादुर बमजम नेता नेपाली काङ्ग्रेस ओखलढुङ्गा घर भई पछिल्लो समय सिन्धुलीमा बसाई सरेका ज्ञानबहादुर बमजम नेपाली काङ्ग्रेसका जिल्ला स्तरका नेता समेत रहेको बताइएको छ। ज्ञानबहादुरको ठगी जालो गोर्खा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभमा बजार प्रमुख हुँदै निर्देशक भइसकेका डिबी बमजमका साइला भाइ ज्ञानबहादुर तामाङ लगायत रहेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय अन्तत नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा माओवादी केन्द्र लगायतका शीर्ष नेताहरू समेत मिलेर बाँडीचुडी खाइराखेका छन्। यो प्रश्न देखिएको छ। आफ्ना नेताहरूलाई भने कसरी बचाउने भन्ने नेताहरू लागि परिरहेको भन्ने आरोप पनि खेपिरहेको छ। दर्शक महानुभावहरू, यता भने नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमण गर्ने चर्चा त धेरै भएको छ, तर यो चाहना पूरा हुने संकेत झन्झन क्षीण बन्दै गरेको छ। सत्ता टिकाउन भारत भ्रमणको हतारोमा केपी शर्मा ओली देखिँदा भारतीय पक्षले अनिच्छा देखाएपछि लाजमर्दो भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले ओलीलाई दिल्ली निम्त्याउने कुनै चासो देखाएका छैनन्। यसले ओली सरकारको साखमा प्रश्न उठाएको छ र सरकारको भविष्य समेत अनिश्चित बनाइदिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण मिलाउने उद्देश्यले सत्तारूढ दलका दुईजना पात्रा परराष्ट्र मन्त्री डाक्टर आर्जुन देउबा र पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेकपा एमाले उपमहासचिव प्रदीप ग्यावाली केही दिन अघि दिल्ली पुगे, तर उनीहरू दुवैजना खाली हात फिर्ता भए। यहाँसम्म कि उनीहरूले भारत सरकारका कुनै पनि आधिकारिक प्रतिनिधिसँग प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणबारे गम्भीर छलफल गर्ने अवस्था समेत बन्न सकेन। आर्जु र ग्यावालीको दिल्ली यात्रा केवल एउटा अनौपचारिक चियापान मात्र बनेको देखियो। जर्मनी हुँदै पुस 4 गते दिल्ली पुगेकी आर्जुले आफू एउटा सम्मेलनमा भाग लिन गएकी मात्र दावी गरेकी छिन्। यता नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले पनि आफू प्रवासी नेपाली सङ्घ भारतद्वारा आयोजित साहित्यिक कार्यक्रममा भाग लिन गएको बताउँदै भारत भ्रमणको कुनै विशेष कूटनीतिक एजेन्डा नभएको जिकिर गरे। तर नेकपा एमाले निकट स्रोतहरूले भने यो सबै नाटक मात्र हो। दुवै नेताहरूको यात्रा केपी शर्मा ओलीको भारत भ्रमण मिलाउने गोप्य उद्देश्यले नै गरिएको खुलासा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 20 मङ्सिरमा चीन भ्रमणबाट फर्किएपछि भारत भ्रमणमा जान आफू आतुर रहेको घोषणा समेत गरेका थिए। तर भारतको चिसो व्यवहारले केपी शर्मा ओलीको यो योजना शीत निन्द्रामा गएको छ। जानकारहरूका अनुसार केपी शर्मा ओलीले भारतसँग सम्बन्ध बिगारेर आफैले आफ्नो भ्रमणको वातावरण गिजोलेका छन्।